यस्तो मिठो झम्को भेट, यस्तो मिठो यादगार। अहिले हामीले स्कुलमा हेर्नु त, नानीहरू मुस्किलले 60 जना, 50 जना, 30 जना, 25 जना स्टुडेन्टहरू है। स्कुल ज्यादा भयो अनि स्ट्यान्डर्ड मेन्टेन गर्नाले कम्पिटिसन ज्यादा भयो कि, त्यसले गर्दाखेरि त्यो चिजमा हामीले ध्यान दिने हुँदाखेरि हरेक स्कुलमा स्टुडेन्ट बाँडिएकोले गर्दाखेरि यस्तो पुरानो झझल्कोहरू छैन अहिले, त्यस्तो देखिँदैन कहीँ पनि। नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो मित्रहरू अनि मेरो आफन्तहरूमा, आज हजुरहरूलाई म यो तिन चारवटा अति नै यादगार फोटोहरू देखाइराखेको छु। यसमा अलिकति मिक्स हुनसक्छ, तपाईँहरूले हेर्दै जानुहोला अनि जसलाई पनि राम्रो लाग्छ, मनपर्छ, सेयर गर्नु चाहिँ नभुल्नुहोला। अनि जो पनि नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले सब्सक्राइब गर्नु, फेसबुकमा फलो गर्नु नभुल्नुहोला। आउँदो दिनहरूमा यस्तो यस्तो सुन्दर सुन्दर फोटोहरू हरेक दिन हेर्नु पाउनुहुनेछ हजुरहरूले है। यो मैले सुरुमा देखाएको फोटो यो 1960 को भनेको छ अनि हाम्रो दार्जिलिङ बजारको रहेछ। हेर्नुहोस् त यो। अब त्यो कतिवटा फोटोमा चाहिँ नामहरू गलत पनि हुँदो रहेछ। मैले 2-3 दिन अगाडि एउटा फोटो अपलोड गरेको थिएँ, दार्जिलिङ बजार मर्निङ भेजिटेबल सोप भनेर है, तर त्यो एक्चुअलमा हाम्रो नेपालको रहेछ। तर अब जे होस्, आफ्नो गोर्खाली अब जहाँ पनि बस्नुहुन्छ, मलाई त राम्रो लाग्छ है, तर अब इन्फर्मेसन गलत हुँदा चाहिँ अलिक मजा आउँदैन। यो पनि हेर्नुहोस् तपाईँहरूले, हाम्रो यो दार्जिलिङ बजार 1960 भनेको छ, तर तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन अब यो 60 को हो कि होइन, अनि यो ठाउँ हाम्रो दार्जिलिङ बजारको हो भने कहाँको हो त्यो पनि तपाईँहरूले भन्नुहोला। अनि यो मैले अति सुन्दर तरिकाले नयाँ बनाएको छु, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले चिन्नुहुन्छ होला सायद, यो हाम्रो दार्जिलिङ बजारै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो पछाडिपट्टिको डाँडाहरू हेर्दाखेरि, त्यो जति पनि बनावटहरू छ त्यो सबै हेर्दाखेरि मलाई चाहिँ यो सबै दार्जिलिङै लाग्छ है। अनि यहाँ मन्दिर पनि देखिरहेछ। यो मन्दिरको हिसाबले हो भने त्यहाँनिर हाम्रो नारायण दासको ब्याक साइडमा पनि मन्दिर छ। तर अब यो तपाईँहरूले पनि हेर्नुहोस् है, म तपाईँलाई फटाफट देखाइदिइहाल्छु। यहाँ पनि हेर्नुहोस्, यो चाहिँ हो हाम्रो गान्तोकको 1965 को फोटो है। हेर्नुहोस्, आम्मा यति सुन्दर देखेको छ यस्तो पुरानो पुरानो फोटोहरू। अब कतिजनालाई मन पर्दैन होला, मन पर्नेलाई चाहिँ मनै छुन्छ कि यस्तो फोटोहरूले। हेर्नुहोस् त, उहाँहरूले लगाएको यो गरगहना हेर्नुहोस् न। अब अहिले यो चिजहरू हाम्रो दार्जिलिङ बजार, सिक्किममा, कालिम्पोङमा किन चाहिँ हुँदैन? किन यो सबैले लत्याएको यो चिजहरूलाई? कति मजाले सुहाएको छ यो, हेर्नुहोस् न। अब यो ब्ल्याक एन्ड व्हाइट भएर यस्तो देखिरहेछ, अझै कलरमा हो भने उहाँहरूले लगाएको हरेक यो गरगहनाहरू मजाले चम्किएको छ भने, अनि उहाँहरूले लगाएको यो वेशभूषा कलरमा हो भने हामीले सामनेबाट हेऱ्यो भने कति सुन्दर देख्छ होला। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्खाको यादहरू झल्किन्छ क्या यसमा। हेर्नुहोस् त, यस्तो चिजहरू हामी पाउँछौँ होला र? हेर्नुहोस् न, उहाँहरूले लगाएको लुगाहरू हेर्नुहोस् त, कति मजा मजाको छ। यसलाई मैले अझै कलरमा बनाएको छु, हेर्नुहोस् है। यो सिक्किमको एउटा यादगार फोटो हो, हेर्नुहोस् त लु, यति मजाको देखेको छ नि, अब यति मजाको देखेको छ, मैले कुनै बयानै गर्न सकेको छुइनँ। उहाँको यो सुन्दरता अनि उहाँको यो पोसाकलाई मैले आफ्नो तरिकाले बयानै गर्न सकेको छुइनँ कि। तपाईँहरूले पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यो चिजहरू हामीले अपनाउनु पर्ने हो। उल्टा उल्टा भिडियोहरू हेर्नु भन्दाखेरि चाहिँ म सबैलाई अहिले नै आह्वान गर्न चाहन्छु, हामीले यस्तो चिजहरू हेरेन भने अब आउँदो 15-20 साल बाद यो सबै लुप्त भएर जान्छ, हराएर जान्छ। त्यसको बादमा हामीले खोज्दा पनि पाउँदैनौँ, लाउँछु भन्दा पनि भेट्दैनौँ, किनभने त्यस समयमा बनाउने मान्छेहरू हुँदैन त। अब अहिलेदेखि यसरी हामीले अपनाएको छौँ भने सबैले सिक्दै जान्छ होइन, बनाउँदै जान्छ। त्यसले गर्दाखेरि यो हाम्रो सम्झना, पुर्खाको यादहरू रहिरहन्छ। यो तपाईँहरूलाई मैले आज अति नै माया लाग्दो अनि अति नै सुन्दर फोटो देखाएको छु। तपाईँले केही न केही कमेन्टहरू गरेर भन्नुहोला। मैले भनेको यदि गलत लाग्छ भने म माफी चाहन्छु, तर हाम्रो संस्कृति जोगाउनु हो भने हामीले यस्तै चिजहरू हेर्नुपर्छ, उल्टा उल्टा भिडियो होइन है साथीहरू। हेर्नुहोस्, यो एउटा दार्जिलिङको अर्को सम्झना छ। यहाँ हेर्नुहोस्, यो चाहिँ सबैभन्दा पुरानो फोटो हो, 1921 को दार्जिलिङ बजार। अनि यहाँ उहाँहरूलाई हेर्नुहोस्, हेर्नुहोस् न, उहाँहरूको यो पहिरनहरू हेर्नुहोस्। एउटा खुसीको कुरा चाहिँ 1921मा उहाँहरूले जुत्ता लगाएको छ है, सुज हेर्नुहोस् उहाँको। अनि मलाई जहाँसम्म लाग्छ यो पर्वतारोहण यानि कि हाम्रो जति पनि हिमाल चढ्नु जानुहुन्थ्यो त्यस समयमा, उहाँको यो यादगार फोटो जस्तो लाग्यो मलाई। अनि यतातिर पनि हाम्रो पुर्खाको झलझल्कोहरू कता कता देखिरहेछ है। मैले हजुरहरूलाई अलिकति स्पिडमा भन्दैछु आज। यहाँ हेर्नुहोस्, अनुहार हेर्नुहोस् है, कति माया लाग्छ है पुरानो फोटोहरू देख्दाखेरि। यो हाम्रो बाजे बोजूहरू है। यहाँ हेर्नुहोस् त, कति मजाको देखेछ। पुरानो ड्रेसअप, पुरानो पहिरनहरू सबैको तामाङ, राई, लिम्बू, थापा, मगर, कामी जति पनि छ हामी नेपाली गोर्खा समुदायहरू सबैको आफ्नो आफ्नो पोसाकहरू अति नै सुन्दर छ। मलाई सबै मनपर्छ। यो कहाँनिर खिचेको होला हेर्नुहोस् त, दार्जिलिङ बजारको। अब यो फोटोलाई मैले यति सुन्दर बनाएर देखाउँदैछु हजुरहरूलाई। हेर्नुहोस्, उहाँको उज्यालो अनि हँसिलो अनुहार हेर्नुहोस्। कति चाहिँ काम गर्नुहुन्थ्यो होला, र पनि उहाँहरूको अनुहारमा हेर्नुहोस् त, त्यो थकान कहीँ पनि देखिँदैन है। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पुरानो फोटोहरूमा सबैको अनुहार एकदम उज्यालो हाँसिराखेको मात्रै हुन्थ्यो। तपाईँहरूले मैले हरेक फोटो देखाएको याद गर्नुहोला, आउँदो दिनहरूमा पनि यसरी नै मुस्कान छरिराखेको फोटोहरू मात्रै हुन्छ। इभन यहाँ पछाडिपट्टि पनि हेर्नुहोस् त, रिसाएर बसेको या दुखी कोही पनि देखिँदैन त्यस समयमा। यो मिलावट नभएको फोटोहरू हो, सम्झनाहरू हो। तपाईँहरूलाई कस्तो लाग्छ है? अनि यो अन्तको फोटो हो, तर यस्तो फोटो चाहिँ अब हामीले अहिले देख्न पाउँदैनौँ नि स्कुल लाइफको। यति बिघ्न स्टुडेन्ट छ यहाँ, यति बिघ्न स्टुडेन्ट छ। अब हामीले गन्यो भने नभनेको पनि यहाँनिर 150-200 जनाको बिचमा होला है। हेर्नुहोस्, यस्तो मिठो झम्को भेट, यस्तो मिठो यादगार। अहिले हामीले स्कुलमा हेर्नु त, नानीहरू मुस्किलले 60 जना, 50 जना, 30 जना, 25 जना स्टुडेन्टहरू है। स्कुल ज्यादा भयो अनि स्ट्यान्डर्ड मेन्टेन गर्नाले कम्पिटिसन ज्यादा भयो कि, त्यसले गर्दाखेरि त्यो चिजमा हामीले ध्यान दिने हुँदाखेरि हरेक स्कुलमा स्टुडेन्ट बाँडिएकोले गर्दाखेरि यस्तो पुरानो झझल्कोहरू छैन अहिले, त्यस्तो देखिँदैन कहीँ पनि। तर त्यस समयमा यो फोटोलाई हेर्नुहोस्, म ठुलो जुम गरेर देखाइदिन्छु, कसैलाई चिन्नुहुन्छ कि तपाईँहरूले है, चिन्नु भएन पनि भन्नुहोला। यो फोटोमा सबैभन्दा पहिला कुरो के छ भन्नु त? यो फोटोमा सबैभन्दा पहिला कुरो पुरानो याद सबैको उकुस मुकुस भएर खाँदिएको छ। अनि त्यस समयमा सबै एकै दौतरे नानीहरूको यसरी झम्को भेटले त्यो दिनको माहौलै कस्तो हुन्थ्यो होला। अनि जब स्टुडेन्टहरूको बिचमा यसरी हाम्रो टिचर्स यसरी बसेर फोटो खिच्दाखेरि पनि उहाँहरूलाई पनि एउटा गर्व लाग्छ होला कि मेरो स्टुडेन्ट चाहिँ यतिजना छ भनेर। पक्कै पनि त्यो महसुस हुन्छ है। 25 जनाको बिचमा बसेर खिच्नु र 200 जनाको बिचमा बसेर यसरी फोटोहरू खिच्नुमा धेरै अन्तर छ। तर यो अब अहिले कसैको पनि दोष छैन, अब अहिले समयको दोष छ है। समयलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। तर पुरानो फोटोहरूलाई हेर्नुहोस्, यो तपाईँले यो ग्रुपमा कसैलाई चिन्नुहुन्छ भने भन्नुहोला। हाम्रो यहाँ सर गुरुआमाहरू पनि हुनुहुन्छ। अनि यो फोटो पनि सिक्किमकै हो है। तपाईँले जसले पनि चिन्नुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला। आज मैले सुन्दर सुन्दर चार पाँचवटा फोटो देखाएँ, कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि आउँदो दिनहरूमा अझै हेर्नु चाहनुहुन्छ भने मैले भनिहालेँ, सबैजनाले फलो, लाइक, सेयर अनि सब्सक्राइब युट्युबमा चाहिँ है। ल, आज यो सुन्दर फोटोको साथसाथ यहीँ सकौँ यो भिडियोलाई, फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। ल हुन्छ, धन्यवाद सबैमा।